रविलाई त अन्याय भयो रासोपा सभापतिलाई।
जताततै 10 लाख हस्ताक्षर कलेक्सन भइसक्यो।
त्यसले केही गर्दैन, 1 करोडै हस्ताक्षर भने केही असर पर्दैन, उहाँ गर्दैन।
ए यी नेताहरूले केही पनि न्यायालय प्रभाव पर्दैन,
उहाँ त अदालतमा गइसक्यो, अब अदालत कानुनी प्रोसेसमा जान्छ हो,
1 करोड सिग्नेचर भए पनि केही फरक पर्दैन।
पर्दैन। त्यो खालि त्यो के भन्छ कानुनलाई त्यो असर पर्दैन। तपाईँको कानुन पनि कस्तो कानुन छ, उहाँहरू राजाहरू महाराज धिराजले ट्याक्क डन्डी उठाएपछि ट्याक्क हान्ने कानुन छ यहाँ। हेर्नुहोस्, कसलाई हान्ने कसलाई नहान्ने, उहाँ महाराज धिराजहरू छ यहाँ, तिनीहरू चाहिँ डन्डा छ।
छोड तिनीहरूसँग डन्डा छ।
त्यो डन्डाले हान्दाखेरि सिद्धियो, त्यो डन्डा हटाउँदाखेरि चाहिँ नि निकास पायो। जस्तो
ए तपाईँले भन्नुभयो पिठीमा थपथपायो भने त मचिस, नत्र चाहिँ डन्डा यसो चलायो भने सक्यो,
माधवजीलाई मलाई लाग्छ प्रचण्डजीले शेरबहादुरसँग कुरा मिलाएर धरोटीमा छोड्यो तपाईँको। पूर्व प्रधानमन्त्री माधवजीको मुद्दा एउटा विशेष अदालतमा आयो, फैसला के भयो भने 35 लाख धरोटी राख्ने, पूर्व प्रधानमन्त्री भएको हुनाले चाहिँ जेल बस्नु नपर्ने। ल त्यो पनि फेरि कस्तो ब्याङ्क हो, राति खोल्ने 5 बजेपछि, अदालत कस्तो हो 9 बजे 10 बजेसम्म चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी आउँछ भने कुरेर बस्ने है।
12 बजी सकियो।
राति पनि यिनीहरूको लागि त अदालत खोल्दो रहेछ, राति पनि कबरको ब्याङ्क खोल्दो रहेछ। हेर्नुहोस्, तब हामी साधारण जनताको लागि न ब्याङ्क खोल्छ 5 बजेपछि, न अदालत खोल्छ हाम्रो लागि। हेर्नुहोस्, मैले त पहिल्यै भनेको थिएँ यो आन्दोलन सफल हुँदैन, किनभने कार्यक्रमै छैन, खालि भिड मात्रै जम्मा गरेर हुँदैन नि आन्दोलन त।
कतिपयले के चर्चा गर्छन् भने बीपी कङ्ग्रेसमाथि राजदरबारले अर्थात् अहिलेको निर्मल निवासले सौतेलो व्यवहार गर्यो भन्छन्, यो कतिको सत्य हो?
त्यो चाहिँ मलाई लाग्दैन त्यस्तो कुरा, किनभने हामी
अनि तपाईँहरूलाई कार्यक्रममा नबोलाउने केही नभए पनि तपाईँ पनि एउटा आस्थावान त हो नि।
ठिक छ, हामीलाई त्यस्तो, हामीलाई त्यो किसिमको ट्रेनमा हामी हुर्किया मान्छे पनि होइन।
अनि चित्त दुखाइ छ कि छैन ठ्याक्कै बताइदिनुहोस् है
छैन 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 छैन, हामीलाई चित्त दुखाइ गर्नु, हामीले चित्त दुखाइ गर्नुपर्ने कुनै आवश्यकता छैन।
दरबारप्रति।
हामीलाई निर्मल निवासले बोलाएन भन्ने हाम्रो कुनै गुनासै छैन
बाइपास त पछिल्लो समय प्रत्यक्ष रूपमा देखिहाल्यो, तपाईँहरूलाई बाइपास गरेको त।
होइन। उहाँको आफ्नै मान्छे छ त, राप्रपा नेपाल कमल थापाजीको उहाँहरूकै मान्छे हो, अब राजेन्द्र लिङ्गदेन राप्रपा उहाँहरूकै हो, केशवबहादुर विष्ट उहाँहरूकै मान्छे हो, पहिला पञ्चायतकालदेखि नै।
अब म यहीँनिर जोडेँ है, त्यति उहाँको मान्छेले मात्रै आन्दोलन गरेर राजा कसरी आउँछ त?
त्यस कारण त्यो त उहाँहरूले विचार गर्नुहोस्, मैले भन्नु मिल्दैन।
बाहिरका मान्छे चाहिँदैन नि तपाईँहरू जस्तो मान्छे।
त्यो उहाँहरूले उहाँका मान्छेहरूले सोध्ने कुराहरू हुन् कि सायद चाहिँ।
नमस्कार, यतिखेर हाम्रो साथमा बीपी कङ्ग्रेसका सभापति सुशीलमान शेरचन पूर्व मन्त्री, हजुरलाई स्वागत छ। नमस्ते सभापति, के छ, सन्चै हुनुहुन्छ?
जय नेपाल जेबिपी। ठिक छ सायदजी। हजुर
अब देशको राजनीति तपाईँ एउटा आस्थाको हिसाबमा पनि राज संस्था अपरिहार्य छ भनेर एउटा मनदेखि त्यो सहानुभूति जनाउने मान्छे, पछिल्लो समय राजा ल्याउँछु भनेर सडकमा उफ्रेर तोडफोड गरेर हामी त जे पनि जसरी पनि राजा ल्याउँछु भन्थे, तिनीहरू त आपसमै लडेर तुयो त आन्दोलन सभापति।
होइन सायदजी, नेपाली काङ्ग्रेस बिपी अथवा बिपी काङ्ग्रेसले राज संस्था चाहिन्छ भन्ने सहानुभूति होइन, देशमा राज संस्थाको आवश्यकता छ भन्ने कुरालाई लिएको छ, महसुस गरेको छ र त्यो अनुसार चाहिँ हामी अब निकट भविष्यमा आन्दोलनको तयारी गरिरहेको छौँ है।
तर आन्दोलन तुयो नि सभापतिज्यू, यत्रो ठुलो आन्दोलन
तर योभन्दा अगाडि जुन राजावादीहरूलेबाट आन्दोलन भयो, तिन पक्ष या दुर्गाजीको आन्दोलन भयो, त्यो के हो भने दुर्गाजीको आन्दोलन अलि उग्रवादी आन्दोलन थियो अथवा उग्रवादी बनाइयो, सरकार पक्षले त्यसलाई उग्र बनायो भिजिलान्टीहरू छिराएर।
बनाइयो।
दुर्गाजीलाई पनि अब त्यति आन्दोलनको अनुभव नभएको, उहाँ माओवादी जनयुद्धबाट आउनुभयो हो क्यारे। अब पछिल्लो चरणमा जुन राजावादीहरूले गर्नुभयो, उहाँहरू कार्यक्रम बिनाको आन्दोलन उहाँहरूले गर्नुभयो है। त्यस कारण त्यो आन्दोलनमा हामी सहभागी नभएकै कारणै त्यही हो, किन हामीलाई कार्यक्रमै थाहा भएन कि खालि आऊ भनेर भएन।
ए तपाईँलाई थाहा थियो यो तुइन्छ भनेर सकिन्छ है?
मैले त पहिल्यै भनेको थिएँ यो आन्दोलन सफल हुँदैन, किनभने कार्यक्रमै छैन, खालि भिड मात्रै जम्मा गरेर हुँदैन नि आन्दोलन त। दैनिक उहाँले के भन्नुभयो भने घोषणा गर्नुभयो अनिश्चितकालीन आन्दोलन भन्नुभयो। के छ त कार्यक्रम तपाईँको? अनिश्चित आन्दोलन हो भने कार्यक्रम पनि दैनिक कार्यक्रमहरू आउनुपर्छ कि।
दैनिक नेतृत्वहरू दिन सक्नुपर्छ है।
अनि सभापति तपाईँ कसरी भन्न सक्नुहुन्छ एउटा जिम्मेवार पार्टी राप्रपा पनि त्यही छ,
तर म मान्दछु राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूलाई म मान्छु, म सम्मान गर्छु, उहाँ राष्ट्रिय पार्टीको नेता हुनुहुन्छ।
अनि त्यत्रो राष्ट्रिय पार्टीको नेता भएको कार्यक्रम योजनाविहीन।
तर त्यो उहाँहरू भनेको के हो भने हिजोको अवस्थामा जुन लोकतान्त्रिक गणतन्त्र आउनुभन्दा पहिला अथवा 2046 सालभन्दा अगाडिको बेलामा के हो भने उहाँहरू राजाको हातबाट निधारमा टिका थापेर प्रधानमन्त्री मन्त्री बन्ने साथीहरू हुनुहुन्छ। यो भन्दाखेरि उहाँलाई चोट पर्ला, तर the fact is fact हो नि त। उहाँहरू जहिले पनि राजाबाट चाहिँ नि परिचालित हुनुभयो, कहिले पनि उहाँहरूले आन्दोलनको अनुभव गर्नुभएको छैन, अब सुरु गर्दै हुनुहुन्छ। त्यस कारण के अरे मान्छे त उहाँले 10-12 हजार त ल्याउनु भयो, कहाँ कहाँबाट कसरी ल्याउनु भयो त्यो उहाँहरूले जान्नु होला। तर तिनीहरू बिचरा विचलित भयो। पहिलो दिनको कार्यक्रम भयो है, पहिलो दिनमा रत्नपार्कमा उहाँहरूले गर्नुभयो 2 बजे।
आश लाग्दो कार्यक्रम पहिलो दिन मात्रै भयो,
अनि त्यसपछि भोलिपल्ट दिन उहाँहरूकै कार्यकर्ता जो आन्दोलन आएको बस्ने खाने ठेगाना थिएन है।
ओह्रालो लाग्यो।
कतिजना त मकै मेरो पार्टी कार्यालयमा आएर दाइ हामीलाई बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन भन्ने भने तपाईँको हेर्नुहोस्। त्यस कारण त्यो के भने एउटा आन्दोलन सुरुवात गर्नुभन्दा अगाडि जुन प्लानिङहरू गर्नुपर्थ्यो नि कार्यक्रमहरू, त्यो भएन कि उहाँहरूको।
सभापतिज्यू करोडौँ खर्च भएको छ त्यो आन्दोलनमा पनि, थोरै भएको छ र?
अब त्यो म जान्दिनँ, मलाई थाहा नभएको कुरा मैले बोल्न मिल्दैन। के कति खर्च भयो, कसरी आयो, कहाँबाट आयो भन्ने कुरा म अनभिज्ञ छु, किन म सहभागी नै भएन मेरो पार्टी भने। यद्यपि हाम्रो केही साथीहरू व्यक्तिगत रूपमा त्यो उसमा जानुभयो होइन।
होइन, त्यहाँ नेतृत्वको लडाइँ रहेछ कि प्रधानमन्त्री राजाले कसलाई चुन्ने भन्ने लडाइँले गर्दा त्यो आन्दोलन तुयो भन्ने किसिमको चर्चा पनि छ। यसमा तपाईँको टिप्पणी के छ?
होइन, नेतृत्व त यस्तो हो नि त, आन्दोलन सफल भएन नेतृत्व को बन्ने, प्रधानमन्त्री को बन्ने भन्ने हो। आन्दोलनै सफल हुने देख्दिनँ अनि कहाँबाट प्रधानमन्त्री हुने भन्ने कुरा आयो तपाईँको हेर्नुहोस् न। त्यस कारण के छ भने आन्दोलन भने त्यो सानसानो कुरा होइन तपाईँको हेर्नुहोस्, त्यो धेरै कुराहरू विचार गर्नुपर्छ त्यो है। आन्दोलन छेड्दाखेरि छेड्नु अगाडि धेरै सोच्नुपर्छ, धेरै प्लानिङहरू गर्नुपर्छ, योजनाबद्ध तरिकाले जानुपर्छ है।
सभापतिज्यू आज प्रश्न रूपमा तपाईँ दिल खोलेरै बताइदिनुहोस्, यो जुन रूपमा अहिले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्षा लाग्यो त्यसैले आन्दोलन रोक्यौँ भन्यो, यो यही वर्षाका कारणले रोकिएको हो कि आन्तरिक कलहका कारणले तुइएको हो? ठ्याक्कै आन्दोलन बताइदिनुहोस् त।
होइन, समय पनि ठिक थिएन नि। यो समय उहाँहरूले आन्दोलनको समय छानेको यो समय ठिक होइन, पहिलो कुरा। दोस्रो कुरा अब उहाँले आन्दोलन चाहिँ सफल भएन त्यस कारण त्यो भन्नुभयो है, कुरा त ठिकै हो। तर आन्दोलन अगाडि नै उहाँले आन्दोलन गर्ने बेलामा चाहिँ उहाँहरू को को सल्लाहकार हो, को को बसेर आन्दोलन जेठ 15 गते सुरु गर्ने भने हो, तिनीहरू त्यो समिति थियो होला नि त, त्यहाँ छलफल हुनुपर्थ्यो नि त। जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन सुरु गर्ने समय ठिक हो कि होइन भन्ने त्यहाँ हो नि त। आन्दोलन सुरु गरेर तुएपछि समय ठिक भएन भन्न त मिल्दैन नि तपाईँको त्यो। त्यस कारण मैले भनेँ नि तपाईँको धेरै कुरा सोच्नुपर्छ, धेरै प्लानिङ गर्नुपर्छ तपाईँको।
प्लानिङ गर्नुपर्छ।
आन्दोलन गर्नै हुन्न, गरेपछि कि वार कि पार हुनुपर्छ हेर्नुहोस् तपाईँ।
अब इरानकै कुरा हेर्नु न, अस्ति इरानको कमान्डरले आफ्नो अर्को सहायक कमान्डर गरेर आफू अन्डर म मारिए पनि उहाँ हो भनेर सहायक कमान्डरको, यो आन्दोलनको त सहायक कमान्डरै छैन,
छैन छैन छैन, सहायक कमान्डर पनि छैन।
म थुनिएँ भने यो हो भन्ने केही किसिमको त्यो
अब फेरि अर्को कुरा के भयो भने नवराज सुवेदीजी बिचार सम्मानित व्यक्तित्व हो, तर उहाँ उमेरले आन्दोलन हाँक्न सक्नु हुँदैन कि उहाँले। उहाँ संयोजक भएर आन्दोलन चल्दैन तपाईँको है। आज आन्दोलनमा त ठिकै छ, अब जसो अलि लिङ्गदेनजीले नेतृत्व ल्याए भए हुन्थ्यो, कमल थापाले ल्याए भए हुन्थ्यो, केशवबहादुर विष्टले ल्याए भए हुन्थ्यो होइन।
तर टेर्दैन नि एकअर्कालाई, फेरि
तर होइन कार्यकर्ताहरूलाई एउटा प्लानिङ गरेर त्यो जो जो मान्छे जहाँ जहाँबाट ल्याएको छ त्यहाँको कमान्डरलाई निर्देशन गर्ने एउटा टिम हुनु पऱ्यो। उहाँहरूको के पनि थिएन कि खालि आन्दोलन गर्ने, अनि उयो तपाईँले भने जस्तो हुनसक्छ राजाले भोलि कसलाई प्रधानमन्त्री बनाउँछ भने अगाडि बढ्ने भन्ने कुरा मात्रै हुनसक्छ। तर अब त्यो नभनौँ, अब उहाँहरूले गृह कार्य त्यति गर्नु भएन,
सिधै सिधै भन्दा बुद्धि पुगेन।
त्यो पनि नभनौँ, बुद्धि पुगेन भन्ने त अब म त राष्ट्रिय पार्टी पनि होइन, त्यस कारण मैले त्यो भन्ने मेरो अधिकार पनि हुँदैन, बुद्धि पुगेन भन्ने। उहाँहरू धेरै पटक मन्त्री भइसकेका, पञ्चायतकालदेखि आजसम्म लोकतान्त्रिक गणतन्त्रमै मन्त्री उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरूलाई मैले बुद्धि पुगेन भन्न त मिल्दैन।
मैले यो किन भन्दैछु सभापति साहब? मैले सभापति यो किन भन्दैछु भने अब नयाँ समिति चयनको प्रक्रिया अझ फेरि राज दरबारतिर सोझिँदैछ, उहाँहरूबाट अब कसलाई बनाउने भन्ने खोजीको चर्चा चलिरहेको छ। अब यो चोटिको आन्दोलनको समितिभित्र सभापतिज्यू पनि अटाउने सम्भावना छ कि छैन भनेर मैले खोज्दैछु।
होइन, म बीपी काङ्ग्रेस के हो भने हामी पहिचान बिनाको आन्दोलनमा हामी जाँदैनौँ,
ए राजदरबारबाटै तोकिए पनि जानुहुन्न?
त्यो राष्ट्रिय झन्डा मात्र हामी जाँदैनौँ। हामी राष्ट्रिय झन्डालाई धेरै ठुलो सम्मान गर्छौँ तपाईँको हेर्नुहोस्। त्यस कारण राष्ट्रिय झन्डाको अपमान हुने गरिकन हामी आन्दोलनमा जाँदैनौँ। हामी आफ्नो दलको पहिचान लिएर हामी आन्दोलनमा जान्छौँ। दलको पहिचान खुल्यो भने विचार गरिन्छ,
ए दरबारले पनि दलको पहिचानसहित आन्दोलन गर भन्यो भने तपाईँ सहभागी हुने?
होइन? त्यो भयो भने मेरो कार्य समितिहरू छ, केन्द्रीय कार्य समिति, केन्द्रीय सदस्यहरूको बैठक बोलाएर हामी छलफलमा जान्छौँ। तर अहिले तत्काल हामी आन्दोलनमा जान सक्ने अवस्था छैन, किनभने मौसम सौसम सब हरेक कुराहरू छ र आन्दोलनको लागि हामी तयारी नै छ, गृह कार्य गरिरहेको छ, केही समय लाग्छ। सब तयारी पुरा भएपछि मात्रै हामी आन्दोलनमा जान्छौँ।
होइन, यदि राजदरबारबाट है तपाईँ अनुभवी मान्छे छ, आइदिनु पर्यो, आन्दोलनको नेतृत्वकर्तामा बसिदिनु पर्यो भन्ने किसिमको अफर आयो भने?
साहिलजी, यस्तो हो, बीपी काङ्ग्रेस भनेको संवैधानिक राज संस्था मान्ने पार्टी हो, दरबारमा आश्रित भएको पार्टी चाहिँ होइन। यति तपाईँले बुझिदिनुहोस्। आज आम जनतालाई पनि म के भन्न चाहन्छु भने हामी दरबारिया चाहिँ होइन। बीपी काङ्ग्रेस बीपीको नीतिले संवैधानिक राज संस्थाको कल्पना गरेको छ। त्यो भनेको 33 साल पौष 16 गते बीपी नेपाल आउँदा राष्ट्रिय मेलमिलापको नीति लिएर आएको हुनाले राजा र जनताको खाडल जुन छ त्यसलाई चाहिँ त्यो खाडललाई पुरेर चाहिँ जनता राजाको साझा बनाउने भन्ने नीति लिएर आएको हुनाले बीपी काङ्ग्रेसले संवैधानिक राज संस्थाको पक्षधर हो है। त्यस कारण दरबारको अथवा निर्मल निवासको निर्देशनमा बीपी काङ्ग्रेस चल्ने होइन। बीपी काङ्ग्रेस स्वतन्त्र छ। बीपी काङ्ग्रेसले को नीतिमा के पर्छ भने संवैधानिक राज संस्था पर्छ, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रमा पर्छ।
अनि सभापति कतिपयले चर्चा के गर्छन् भने, हो तपाईँले भने जस्तै कतिपयले के चर्चा गर्छन् भने बीपी कङ्ग्रेसमाथि राजदरबारले अर्थात् अहिलेको निर्मल निवासले सौतेल्नु व्यवहार गर्यो भन्छन्, यो कतिको सत्य हो?
त्यो चाहिँ मलाई लाग्दैन त्यस्तो कुरा, किनभने हामी
अनि तपाईँहरूलाई कार्यक्रममा नबोलाउने केही नभए पनि तपाईँ पनि एउटा आस्थावान त हो नि।
ठिक छ, हामीलाई त्यस्तो, हामीलाई त्यो किसिमको ट्रेनमा हामी हुर्किया मान्छे पनि होइन।
अनि चित्त दुखाइ छ कि छैन ठ्याक्कै बताइदिनुहोस् है
छैन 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 छैन, हामीलाई चित्त दुखाइ गर्नु, हामीले चित्त दुखाइ गर्नुपर्ने कुनै आवश्यकता छैन, किनभने हामी त्यो ट्रेनमा हुर्केन कि हामी प्रजातन्त्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवादको हिसाबमा हामी हुर्केको दल हो।
दरबारप्रति।
दलका साथीहरू हुनुहुन्छ, हामी जति जति साथीहरू हुनुहुन्छ, आन्दोलनबाट आएको पार्टी हो हामी है। पटक पटक हामी आन्दोलन गरे। त्यस कारण हामीलाई निर्मल निवासले बोलाएन भन्ने हाम्रो कुनै गुनासै छैन,
बाइपास त पछिल्लो समय प्रत्यक्ष रूपमा देखिहाल्यो तपाईँहरूलाई बाइपास गरेको त।
होइन। उहाँको आफ्नै मान्छे छ त, राप्रपा नेपाल कमल थापाजीको उहाँहरूकै मान्छे हो। अब राजेन्द्र लिङ्गदेन राप्रपा उहाँहरूकै हो, केशवबहादुर विष्ट उहाँहरूकै मान्छे हो, पहिला पञ्चायतकालदेखि नै है।
अब म यहीँनिर जोडेँ है, यदि उहाँको मान्छेले मात्रै आन्दोलन गरेर राजा कसरी आउँछ त?
त्यस कारण त्यो त उहाँहरूले विचार गर्नुहोस्, मैले भन्नु मिल्दैन।
बाहिरका मान्छे चाहिँदैन नि तपाईँहरू जस्तो मान्छे।
त्यो उहाँहरूले, उहाँका मान्छेहरूले सोध्ने कुराहरू हुन् कि सायद चाहिँ हामीले त्यो उहाँ निर्मल निवासले प्रश्न तेर्साउने होइन, किन हाम्रो सम्बन्ध पनि छैन, न राजाले हामीलाई चिन्छ कि चिन्दैन। हामीले राजा भएको हुनाले चिन्दैछु भए भेटघाट छैन, केही छैन है। त्यस कारण के छ भने राजाको विषयलाई लिएर बीपी काङ्ग्रेस चित्त दुखाउनै पर्दैन, पर्दै पर्दैन। उहाँले बोलायो भने भेट्न जाउँला, केही साथी लगेर जाउँला भेट्न, देशको परिस्थितिको बारेमा कुरा गर्नु, उहाँको पनि विचार हामीले पाउँछौँ, हाम्रो विचार पनि उहाँलाई दिन सकिन्छ। तर उहाँले नबोलाएपछि अब तपाईँको घरमा आएर जस्तो साहिलजी भनेर जानु त पाउँदैन।
मैले पनि यहीँनिर जोडेँ। हिजो तपाईँले भन्नुभयो नि जसरी बीपीले राजा र जनता बिचको खाडल केही न केही ग्याप भयो है, अब यो जोड्नुपर्छ भनेर जसरी भूमिका खेले, अहिले पनि त्यही हिजोकै जस्तै परिस्थिति छ नि त। जनता र राजाबिच खाडल बिचमा चाहिँ बिचौलिया मौलाउने स्थिति छैन भने जो राजाले आफ्ना भन्छन्, फेरि तपाईँहरू फेरि अहिले पनि त्यही पुरानै बीपीकै स्थितिमा।
अहिले त नयाँ राजाहरू जन्मिया छ नि त, नयाँ राजै राजा जन्मिया छ हेर्नुहोस्। सम्भवतः मैले भन्छु लिच्छवीकालीन युगमा हामी गइसक्यौँ। अब तपाईँको राजै राजा, सानो सानो राजा, वडाको राजा, हेर्नुहोस्, पालिकाको राजा, प्रदेशको राजा, अनि सङ्घीय राजा, अनि सरकारको राजा, राजै राजा छ त अनि के छ त तपाईँको?
यी देशमा राजै राजा, एउटा मात्रै राजा रहेन यो देशमा।
कहाँ रह्यो त एउटा राजा तपाईँको? त्यो पनि कस्ता राजाहरू, हिजो खुट्टामा चप्पल थिएन, जुत्ता थिएन, आज अब राजा भएछ तपाईँको, महाराजा भएछ है। त्यस कारण के छ भने हामीले चाहिँ के हो भने राष्ट्रियताको पक्षलाई लिएर संवैधानिक राज संस्था बनायो। राष्ट्रियतालाई सम्बोधन गर्नको लागि चाहिँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्यो हामीले। समाजवाद त हाम्रो अब त्यो समाज देशको अर्थनीतिदेखि लिएर विकास निर्माणदेखि लिएर शिक्षा स्वास्थ्य सबै त्यहीभित्र आउँछ तपाईँको, हेर्नुहोस् त्यो। त्यस कारण हाम्रो सोचाइ, हाम्रो भनाइ, हाम्रो तर्क भिन्दै छ, यहाँको प्रश्न भिन्दै छ तपाईँको, हेर्नुहोस्।
अब समाज म अर्को यही ठ्याक्कै यही विषयमै पेरिफेरीमा जोड्छु। पूर्व राष्ट्रपति दुई दुईचोटि राष्ट्रपति, राष्ट्रको प्रमुख भएको व्यक्ति, सम्मानित पद हो नि त राष्ट्रपति भनेपछि, त्योभन्दा माथिको पदै छैन नेपालमा यो 72को संविधान। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भोलि मात्रै अब पार्टीमा सक्रिय, अझ प्रधानमन्त्रीको लागि, अध्यक्षको लागि लड्न पार्टीमा फर्किँदै हुनुहुन्छ। यो कतिको उचित लाग्छ तपाईँलाई, के लाग्छ?
यो के हो भने साहिलजी, रसियामा अहिले राष्ट्रपति पुतिन पनि राष्ट्रपति भएर बिचमा प्रधानमन्त्री भएको थियो कि संविधानले नदिएर, उहाँहरूको संविधानले नदिएर प्रधानमन्त्री बनेर राष्ट्रपति चाहिँ आफ्नो रबर स्ट्याम्पलाई बनाएको थियो केही महिनाको लागि, अनि उसलाई राजीनामा गरेर फेरि आफू राष्ट्रपति भए। यो कम्युनिस्टमा यस्तै चलन चल्छ हेर्नुहोस्। तर हामी नेपाली समाज, रसिया र हाम्रो चाहिँ भौगोलिक कुराहरू, जनसङ्ख्याको हिसाबमा हर दृष्टिकोणले चाहिँ हामी फरक छौँ तपाईँको, हेर्नुहोस्। राष्ट्रपति दिदी कार्यकाल भएर विद्यादेवी भण्डारी अथवा त्यो उपराष्ट्रपति के अरे नन्द पुनजी उहाँसँगै दुई दुईचोटि भयो।
पुन
उहाँले के सोध्नुपर्छ भनेपछि म राष्ट्रपति हुनुभन्दा अगाडि, पहिलोचोटि हुनुभन्दा अगाडि मेरो राजनीति सिद्धियो भनेर सोध्नुपर्छ। त्यो भनेको पोइन्ट अफ नो रिटर्न हो तपाईँको, होइन? उहाँ दुईचोटि रिपिट हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले दुईचोटि रिपिट गराउनु भयो दुवैजनालाई। राष्ट्रको ढुकुटी चाहिँ उहाँले प्रयोग गर्नुभएको छ हेर्नुहोस्। सुरक्षा निकायमा खर्च भएको छ, उहाँको अफिसलाई भएछ तपाईँको, हेर्नुहोस्, उहाँको भ्रमणमा भत्ता खर्च भएको छ, सबै कुरा भएको छ।
सचिवालय
अब मेरो आग्रह उहाँलाई विद्यादेवी भण्डारीलाई के भने भोलि उहाँ नेकपा एमाले पार्टीमा प्रवेश गर्ने हो भने उहाँले लिएको तलब, भत्ता, सुविधा, त्यो अफिस सञ्चालन गर्ने खर्च सर्च सबै कुरा सबै उहाँले राष्ट्रलाई तिर्नु पर्यो, फेरि गर्नु पर्यो।
ए फिर्ता गर्नु पर्यो।
उहाँले त्यो तिरेपछि चाहिँ नि बाटो खोल्नुपर्छ हेर्नुहोस् तपाईँको। म अब त्यो राष्ट्रपति हुँदाखेरि मैले लिएको सुविधा मैले फिर्ता गरेँ भनेर जनतालाई सन्देश दिनुपर्छ। नन्दबहादुर पुन त गइसकेका अरे उहाँ, होइन, उहाँले पनि तिर्नुपर्छ तपाईँको, हेर्नुहोस्।
गइसके माओवादी।
त्यसपछि पनि प्रश्न चिन्ह त छ, तपाईँ जस्तो पत्रकारहरूले प्रश्न चिन्ह उठाउँछ, त्यो उहाँले नै व्याख्या गर्नुपर्छ हेर्नुहोस्। किन राष्ट्रपति बने, राष्ट्रपति बनिसकेपछि अब प्रधानमन्त्री बन्नलाई किन लोभ आयो पार्टी सभापति बनेर? केले लोभ आयो उहाँलाई?
त्यसैले यही कारणले पनि व्यवस्था अलिकति बदनाम भइरहेको छैन। सब यसलाई के लाग्छ, बदनाम भएको भन्ने कि के भन्ने?
बदनाम होइन, हामी त भन्दैछौँ त यो संघीयता नै खारेज गर्नुपर्छ भन्ने हामी त पार्टी हो त।
यहाँ त यी राष्ट्रपति पनि,
तपाईँ हेर्नु न, राष्ट्रपति एउटा उदाहरण भयो।
राष्ट्रपति त देशको हुनु पर्यो नि, पार्टीको हुन थाले।
हिजो भर्खरै पूर्व प्रधानमन्त्री माधवजीको मुद्दा एउटा विशेष अदालतमा आयो। फैसला के भयो भने 35 लाख धरोटी राख्ने, पूर्व प्रधानमन्त्री भएको हुनाले चाहिँ जेल बस्नु नपर्ने। ल, त्यो पनि फेरि कस्तो ब्याङ्क हो, राति खोल्ने 5 बजेपछि, अदालत कस्तो हो, 9 बजे 10 बजेसम्म चाहिँ त्यो ब्याङ्क ग्यारेन्टी आउँछ भने कुरेर बस्ने है।
12 बजे सकियो।
राति पनि यिनीहरूको लागि त अदालत खोल्दो रहेछ, राति पनि कबरको ब्याङ्क खोल्दो रहेछ हेर्नुहोस्। तब हामी साधारण जनताको लागि न ब्याङ्क खोल्छ 5 बजेपछि, न अदालत खोल्छ हाम्रो लागि हेर्नुहोस्। यो यही हो संघीयता भनेको तपाईँको हेर्नुहोस्। रवि लामिछानेलाई पक्राउ गर्दै खोल्यो राति धरोटी राख्नुलाई, कतिवटा जिल्ला अदालतले धरोटी माग्यो, दुइटाले हो क्या अरे, राति नै खोल्यो त। यो कस्तो अचम्मको सिस्टम छ कि नेपालमा लोकतान्त्रिक गणतन्त्रमा यो कानुनै 72 संविधान त उहाँहरूलाई जस्तो मात्रै भयो त, राष्ट्रिय पार्टी भयो भने तिनीहरूलाई त हुने भयो त।
सर्वसाधारणको लागि होइन, हुँदैन,
त्यही संसदमा प्रेम सुवाल छ, उसलाई पऱ्यो भने चाहिँ अदालतले 5 बजेपछि काम गर्छ कि गर्दैन, ब्याङ्कले 5 बजेपछि ब्याङ्क ग्यारेन्टी दिन्छ कि दिँदैन प्रेम सुवाल मान्नेलाई। एउटा मान्य मात्रै छ त्यो संसदमा मैले देखेको जो नैतिक सैद्धान्तिक, हिजो नारायणमान बिसीके ज्यू दाजुदेखि लिएर आजसम्म प्रेम सुवालसम्म आउँदाखेरि मलाई श्रद्धा र सम्मान लाग्ने व्यक्ति नारायणमान बिसीके र प्रेम सुवाल हो।
एउटै मात्रै सांसद यो संसदमा।
कहिले पनि पदमा उनीहरूले उ गरेन, सरकार जाने कहिले पनि चेष्टा गरेन उनीहरूले, जहिले पनि जनताकै पक्षमा उनीहरू बोले। यद्यपि एकजना संसद छ, एकजनाले पनि धेरै धमाका गरेको छ होइन,
चित्रबहादुर केसीको के भन्नुहुन्छ?
तर चित्रबहादुरजी त उप मन्त्री भइहाल्यो उहाँ त है।
ए
तर के छ भने प्रेम सुवाल मान्यजीलाई यस्तै घटना पऱ्यो भने भोलि तपाईँ हेर्नुहोला, न अदालत खोल्छ 5 बजेपछि, न ब्याङ्क खोल्छ 5 बजेपछि, उहाँ एक्लै हो नि त। हेर्नुहोस्, अब अर्को कुरा म भन्छु, अहिले हेर्दा त रविलाई त अन्याय भयो रासोपा सभापतिलाई
अब सभापति तपाईँले अहिले रविको कुरा जोड्नुभयो नि, जेलबाट जुन वक्तव्य जारी गर्यो नि, त्यो पृष्ठभूमि जारी भएपछि अहिले जताततै 10 लाख हस्ताक्षर कलेक्सन भइसक्यो।
होइन तपाईँको, अनि त्यसले केही गर्दैन, 1 करोडै हस्ताक्षर भने केही असर पर्दैन, उहाँ गर्दैन।
ए यी नेताहरूले केही पनि न्यायालय प्रभाव पर्दैन,
उहाँ त अदालतमा गइसक्यो, अब अदालत कानुनी प्रोसेसमा जान्छ। त्यो सिग्नेचर भन्ने तपाईँहरू जस्तो सञ्चार माध्यम ओहो 10 लाख 20 लाख 50 लाख 1 करोड सिग्नेचर भयो भन्ने मात्रै हो,
1 करोड सिग्नेचर भए पनि केही फरक पर्दैन।
पर्दैन। त्यो खालि त्यो के भन्छ कानुनलाई त्यो असर पर्दैन। तपाईँको कानुन पनि कस्तो कानुन छ, उहाँहरू राजाहरू महाराज धिराजले ट्याक्क डन्डी उठाएपछि ट्याक्क हान्ने कानुन छ यहाँ। हेर्नुहोस्, कसलाई हान्ने कसलाई नहान्ने, उहाँ महाराज धिराजहरू छ यहाँ, तिनीहरू चाहिँ डन्डा छ।
छोड तिनीहरूसँग डन्डा छ।
त्यो डन्डाले हान्दाखेरि सिद्धियो, त्यो डन्डा हटाउँदाखेरि चाहिँ नि निकास पायो। जस्तो
ए तपाईँले भन्नुभयो पिठीमा थपथपायो भने त मचिस, नत्र चाहिँ डन्डा यसो चलायो भने सक्यो।
माधवजीलाई मलाई लाग्छ प्रचण्डजीले शेरबहादुरसँग कुरा मिलाएर धरोटीमा छोड्यो तपाईँको। हेर्नुहोस्, बुझ्नुभयो, आन्तरिक सल्लाह शेरबहादुरजीका गएर कुरा मिलाएर, अब यो अर्को हाम्रो पूर्व सभामुख अग्नि सापकोटा र माधवजीको केसमा शेरबहादुरसँग मिलाएर शेरबहादुरजीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुरा गरेर त्यो चाहिँ 35 लाखमा मात्रै धरोटीमा निस्किया उहाँ तपाईँको।
निस्किनु हुन्थ्यो कि हुन्थ्यो भन्ने पनि
मेरो हिसाबमा चाहिँ निस्कनु हुन्थेन उहाँले। यदि उहाँ निष्कलङ्कित व्यक्ति हो भने पूर्व, किनभने समाजमा, नेपाली समाजमा पूर्व प्रधानमन्त्रीहरूमा माधव नेपाललाई एकदम क्लिन इमेजको थान्दो रहेछ।
प्रश्न
अहिले उहाँ यो उसमा प्रकरणमा फस्नु भएपछि तर उहाँले के भन्नु पर्थ्यो भने, श्रीमान मैले जानेर नजानेर सबै मैले पढ्ने कुरा आएन, सबै टिप्पणी उठाउने ल्याउने हो मन्त्रालयमा, त भाषा साषा सबै लिएर आउने हो सबै कुराहरू, मैले त बोल्ने हो, मैले यो गरिदिनुहोस् भन्ने हो। एउटा पतञ्जलि जस्तो एउटा अन्तर्राष्ट्रिय संस्था, त्यसमा पनि भारतको नागरिक जसले चाहिँ नि योगद्वारा चाहिँ नि धेरै कुराहरू सिकाइरहेको छ, विश्वमा प्रचार व्याख्या ऊ के भन्छ पपुलर
योग बाबा, योग बाबा भनेर परिचय
बाबा रामदेव जस्तो संस्थालाई दिनुहुन्न भन्ने कुरा होइन, दिनुपर्छ भन्ने भयो। सरकारी जग्गा माग्यो दिए, त त्यो पिँढमा चाहिँ त्यहाँ बेच्ने पनि लेख्यो होला, मैले त्यो शब्दै पढेन, मैले त त्यो छेउ दिएँ। अब मैले चाहिँ दोषी ठहरेँ, यतिले मेरो निर्णयले दोषी ठहऱ्यो भने म लिन्छु दोषी, मसँग धरौटी राख्ने 35 लाख छैन है भन्नुभयो भने म तपाईँले मलाई थुन्नुहोस् भन्नुभयो।
भन्नु पर्थ्यो।
र भोलिपल्ट चाहिँ त्यो दिन त्यो प्रहरी थानामा गएर बसेर भोलिपल्ट चाहिँ नि उहाँको त व्यापारीहरू छ नि त, उहाँ त माधव नेपाल पूर्व प्रधानमन्त्री भएको व्यापारीहरू थुप्रै छन्, उहाँको सङ्गत छ, सबै छ, साथीभाइ इष्टमित्र छ, सबैले पैसा उठाएर दिएर गएर 35 लाख हालेर त निकालिदिन्थ्यो है। ठुलो गल्ती देखियो कि उहाँ जनताको माझमा चोखिने बाटो पनि भएन उहाँलाई दोषी।
त्यही कुरालाई त अहिले रविसँग जोडिरहेका छन् र अब रविको बिचरा डन्डा
त्यसकारण म भन्दैछु त, आउँदैछु, माधव नेपालजीलाई चाहिँ धरौटी राखे हुने। रवि लामिछानेलाई चाहिँ नि थुन्नै पर्ने, मुद्दा चल्नुपर्ने,
धरौटी पनि जेल पनि दुइटै 4 करोड त्यो पनि नाप हो र।
त्यही धरौटी र जेल होइन। रविजीको त अब राजनीति सिद्धियो हेर्नुहोस्। अब अहिले मेरो हिसाबमा उहाँको उमेर चाहिँ 45, 46, 47 कति पुग्यो।
तपाईँले त पहिल्यै भन्नुभएको थियो सभापतिज्यू।
5वटा अदालतमा निर्णय हुँदा अर्को 40-45, अर्को 40-45 वर्ष पुग्छ होला।
5 3 15 कहाँ 5वटा मात्रै सभापति, 3 को माथि 15
त्यही त एउटा अदालतमा अब 3 वर्ष, 3 वर्ष एउटा अदालत अब 3 वर्ष पनि नराखौँ न, अब एकै वर्ष राखे 3 वर्ष भनौँ, त्यो 5 या 15 वर्ष भने अब 45, 46 भने झन् लगभग 50को हाराहारीमा हो, झन्डै झन्डै 70को हाराहारीमा पुग्छ।
पहिले उच्च 3
अनि के राजनीति गर्ने तपाईँको हेर्नुहोस्। त्यति बेला चाहिँ धेरै चिज परिवर्तन भइसकेको हुन्छ तपाईँको होइन।
राम्रोसँग जेलिए है सभापति यो रविको विकास त।
त्यस कारण के थियो भने अब उहाँले पहिले उहाँको गल्तीहरू धेरै छ। उप तथा गृहमन्त्री भएपछि उहाँले जसरी आक्रोशित मुद्दा बोल्नुहुन्थ्यो, धेरै कुराहरू उहाँले त अझ पहिलो पटक गृह र उपबाट निस्केपछि, नागरिकता कानुन निस्केपछि उहाँको पार्टी कार्यक्रम प्रधानमन्त्री मोदीजीलाई समेत च्यालेन्ज गर्नुभयो। त्यसले उहाँलाई कति ठुलो असर पर्यो।
त्यो पत्रकार सम्मेलनले धेरै ठुलो असर गर्यो।
मलाई त के डर लागेको थियो नि, यो बोलीले नेपाललाई नै असर पर्छ भन्ने मलाई लागिरहेको थियो होइन।
त्यो पत्रकार सम्मेलनले
उहाँ ओलीजी, देउबाजी, प्रचण्डजीसँग सक्नु हुँदैन, अब मोदीसँग उहाँ टक्कर लिइराख्नु भएको छ। यिनीहरू त शेरको पनि शेर हो उहाँ त तपाईँको होइन। त्यस कारण के छ भने राजनीतिमा धेरै कुरा सोच विचार पनि गर्नुपर्छ। बोल्दाखेरि तपाईँको हेर्नुहोस्, बोल्न मिल्छ, तर बोल्न पायो भने जथाभावी बोल्दाखेरि आफ्नै क्यारियर, उहाँ मात्रै होइन, अब सारा राजसभाको क्यारियर खत्तम छ। त्यहाँ भएको राम्रा युवा युवती सांसद नेताहरूको तपाईँको हेर्नुहोस्
अबका नेताहरूलाई, अबका नयाँ नेता आउने नेताहरूलाई पनि पाठ चाहिँ भयो है सभाजी। यो यसले पाठ सिकाउँछ कि सिकाउँदैन?
धेरै ठुलो पाठ सिकाएको तपाईँको हेर्नुहोस्, धेरै ठुलो पाठ सिकाएको छ।
हो, बोल्ने कुरामा गम्भीर भएर बोल्ने, नत्र यहाँ जे पनि हुनसक्छ यो देशमा, त्यही हो नि।
त्यस कारण त तपाईँको के छ भने गोपी हमाल काम गरेर बसेको छ, उसले कहीँ कसैलाई गाली पनि गर्दैन, कसै सोसियल मिडियामा पनि आउँदैन, ऊ आफ्नो काम गरिरहेको छ। अर्को हाम्रो ललितपुर मेयर
चिरञ्जीवी
चिरञ्जीवी महर्जन होइन, उहाँ पनि आफ्नो काम बाहेक कहीँ सोसियल मिडिया छैन।
चिरबाबु म हेर्छु
चिरबाबु महर्जन कुनै झै झगडामा छैन उहाँ त है, राजनीतिक झगडा पनि छैन।
छैन। अब बालेन धेरै स्टार्टर लेख्थे, अख्तियारमा मुद्दा,
अब बालेनजीलाई अब वर्तमान प्रधानमन्त्री कहाँ लगेर ठेल्ने हो,
अख्तियारमा मुद्दा पऱ्यो तपाईँले थाहा पाइसक्नु भएको छ नि।
मलाई चिन्ता लाग्छ। मुद्दा छ, तर अब त्यो मुद्दा त्यति डह्रो नहोला भन्छु म। त्यसो अब गोपी के हाम्रो हर्क साम्पाङ छ फेरि अर्को हेर्नुहोस् यो के हो भने नयाँमा एनर्जेटिक हुन्छ कि, एनर्जेटिक हुन्छ, म के गर्छु कसो गर्छु भन्ने हुन्छ। तर सिस्टम चाहिँ अर्कै छ फेरि देशमा। मेरो बीपी काङ्ग्रेसको मेरो चाहना पनि धेरै छ यही सिस्टमभित्र विद्रोह गर्ने, तर यस्ता भागहरू छ हेर्नुहोस् तपाईँको, राजै राजाहरू छ, डन्डी सबै उनीहरूको हातमा छ, भनेको पावर तपाईँको प्रहरी उनीहरूको हातमा, सशस्त्र उनीहरूको हातमा छ, सेना उनीहरूको हातमा छ, न्यायालय उनीहरूको हातमा छ, के चाहियो यति भन्छ, प्रशासन उनीहरूको हातमा छ। हेर्नुहोस् तपाईँको
सभापति अब जुन रूपमा छ नि अहिले जनतामा फ्रस्ट्रेसन त तपाईँलाई थाहा छँदैछ, तपाईँ सामाजिक सञ्जाल पनि चलाउनुहुन्छ, जनतामा आक्रोश छ एमाले काङ्ग्रेस माओवादीप्रति। अहिले पछिल्लो समय अब नयाँ पार्टीलाई नयाँ मान्छेहरूलाई खोजिरहेछ जनताले, भरोसिलो मान्छे। 84मा बीपी काङ्ग्रेस त्यो जनताको फ्रस्ट्रेसन, जनताको आक्रोशलाई सम्बोधन गर्न सक्ने नयाँ वैकल्पिक पार्टी बन्न सक्छ त?
हामी
युवाहरूलाई तपाईँहरू दिनुहुन्छ?
कोसिसमा छु साहिलजी, तर अब मूलभूत कुरा के भने यो देशमा भनिन्छ 3 करोड जनता छ, 1 करोड देश बाहिर छ, 2 करोड छ, 2 करोडमा धेरै युवाहरू भएको जति विदेशमै छन् होइन, गल्फ र मलेसियामा। बाँकी भएको कि त बुढाबुढी छन्, कि त नपढेका छन्, कि बच्चा बच्ची छन्।
कि त बच्चा बच्ची
हेर्नुहोस् भएको पनि के छ भने काङ्ग्रेस, एमाले, माओवादी, अलिअलि राप्रपा सिद्धिया छ, अलिअलि रासोपामा गएका छन् तपाईँको। हेर्नुहोस् जनता जबसम्म सचेत हुँदैन नि तबसम्म परिवर्तन हुँदैन। जब जनतामा चेतना आएन भने जनताको अवस्था पनि परिवर्तन हुँदैन। हेर्नुहोस् किन भन्नुहुन्छ भने निर्वाचनमा हामीले धेरै निर्वाचन भोगिसक्यौँ नि, यी ठुला दलहरूले पैसा त कालीगण्डकीमा खोला बग्या जस्तो बगाउँछ तिनीहरूले।
हो,
जनता फेरि त्यही पैसाको उसमै हिँड्छन् तपाईँको मतदान गर्नलाई। र जनताले के भने मेरो मतले मेरो भविष्य, मेरो सन्ततिको भविष्य म निर्माण गर्दैछु भन्ने कुरा बिर्सिएको छ कि। मलाई 10,000 पाएँ मैले हानिदिन्छु भने हेर्नुहोस्, 10,000 खाएर मतदान गर्दाखेरि यही हो नि त तपाईँको। यति महँगो व्यवस्था छ यो देशलाई। हेर्नुहोस्, यो ऋणै ऋण, ऋणै ऋण, ऋणै ऋण। अस्ति भर्खरै ऋण ल्याएको छ तपाईँको, 27 खरब पुगिसक्यो अब तपाईँको है।
25 खर्ब थियो, 2 खर्ब,
अब 84सम्म अब कति 29, 30, 32, फेरि चुनाव गर्नलाई लिनु पऱ्यो, सङ्घको चुनाव, त्यसपछि प्रदेशको चुनाव, स्थानीय निर्वाचन आयो, फेरि त ऋणै लिनु पऱ्यो है।
फेरि चुनाव गर्नलाई पनि ऋणै गर्नु पर्ने होला।
ऋणै ऋणमा हामी थुपारेको छ तपाईँको। हेर्नुहोस्, यो
फेरि ओलीले त अस्ति हामी ऋण चाहिँ ब्याज आउने गरी, पैसा कमाउने गरी ऋण लाउँछु
कहाँबाट के छ नेपालको उत्पादन, के ब्याज आउने त?
गर्छु भन्नुभयो त प्रधानमन्त्री, संसदमै भन्नुभयो।
उहाँहरूले खाएको पैसा लुगाएर राखेको पैसा चाहिँ राष्ट्रमा ल्याएर ढुकुटीमा ल्याएर राख्दै हुन्छ नि। मैले यो भन्न मिल्छ मिल्दैन? प्रचण्ड कमरेड, शेरबहादुर देउवा सभापतिजी र हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले जति पनि भागभन्डा गरेर खानु भएको छ, सत्तामा बस्दा पनि प्रतिपक्षमा बस्दा पनि त्यो पैसामा चाहिँ कहाँ कहाँ राख्नु भने ल्याएर नेपालको राष्ट्रिय ढुकुटीमा हाल्ने भयो नि त। हेर्नुहोस्, त्यो हिम्मत छ भन्नु त प्रधानमन्त्रीले सबै राष्ट्रलाई दियो भन्नुहुन्छ। मेरो र मेरो बुढी राधिकाको चल अचल सम्पत्ति सबै राष्ट्रलाई दियो भन्छ, कहाँ दियो थाहा छैन। कहाँ दिने हो राष्ट्रलाई, कहाँ दियो? त्यत्रो सम्पत्ति चाहिँ नि राष्ट्रिय ढुकुटीमा दिने मान्छेले फेरि यो भ्रष्टाचारीहरू किन संरक्षण गर्ने हो भन्नु त? जनतालाई करै कर हानिदिएको छ, करै कर थुपारेको छ सङ्घीयताको नाममा। हेर्नुहोस्, अब उहाँहरू चाहिँ फेरि अब कहाँबाट आयो त नेपालको उत्पादन के हो, कहाँ छ भने कुन चाहिँ उद्योग खोलेलो एउटा नाम लिनुहोस् त। 5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउवा कहाँनिर उद्योग खोल्नुभयो? अहिले 4 चोटि प्रधानमन्त्री भएको अहिले केपी शर्मा ओली एमाले अध्यक्ष कतिवटा उद्योग खोल्नुभयो?
केपी ओली 3 चोटि।
3 चोटि प्रधानमन्त्री भएको कमरेड पुष्प कमल दाहाल कतिवटा उद्योग खोल्नुभयो उहाँले? यहाँ कृषिमा के गर्नुभयो उहाँ तिनवटाले? रोजगार र युवाहरूलाई कहाँ व्यवस्थापन गर्नुभयो तपाईँको? शिक्षामा के ल्याउनु भयो? स्वास्थ्यमा के ल्याउनु भयो उहाँहरूले भन्नुहोस् त? एउटा मात्रै भन्यो भने उद्योग खोले यहाँ भनेर। अब उहाँ के भन्नुहुन्छ भने पाकिस्तान र अपरेसन सिन्दुर भारतको लडाइँमा मैले चाहिँ नि रोकेको भन्नुहुन्छ। हामीलाई चाहिँ उल्लु बनाउनु भयो। उहाँ निमन्त्रणा पठाइछ मोदीजीका, म आउनु पाऊ, मलाई बोलाऊ भनेर। अनि चाहिँ काठमाडौँमा बसी बसी युद्ध विराम गर्नु सक्छ कसरी गर्नुहुन्छ उहाँ?
अब सभापति अन्तिममा आम नेपालीहरूलाई के भन्नुहुन्छ?
नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म पहिला त म जय नेपाल जेबिपी भन्न चाहन्छु। हेर्नुहोस्, राष्ट्र बहुत गम्भीर अवस्था पुगिसकेको छ। हेर्नुहोस्, अब एकपटक चाहिँ नि 84मा चाहे स्थानीय निर्वाचन होस्, चाहे राष्ट्रिय निर्वाचन होस्, सङ्घीय निर्वाचन होस्, तपाईँहरूले आफ्नो मत चाहिँ नि अब नयाँलाई, हामी जस्तो बीबी काङ्ग्रेस जस्तो नयाँलाई दिनुभयो। अलिकति राजनीतिक अनुभव भएको, सङ्घर्ष गरेको, देश निर्माण गर्छु भनेको होइन, राष्ट्रिय राष्ट्रियता प्रजातन्त्र समाजवाद हाम्रो मूल नारा हो होइन। हामी संवैधानिक राजतन्त्रलाई मान्दछौँ, हामी धार्मिक स्वतन्त्रतासहितको हिन्दू राष्ट्रलाई हामी मान्दछौँ, हामी जात जातिमा राजनीति गर्दैनौँ, हाम्रो पार्टी धर्ममा राजनीति गर्दैनौँ, सबैलाई सम्मान गर्छौँ। त्यस कारण के छ भने अब धेरै राजा हुनुभन्दा एउटा राजा ठिक छ तपाईँको। हेर्नुहोस्, चाहे राम्रो होस् चाहे नराम्रो होस्, एउटा चाहिन्छ। यो हाम्रो बिपी महामानव बीपी कोइरालाको सिद्धान्त हो, उहाँको सिद्धान्तमा। किनभने राजा भयो भने एउटा जनता भनेको राजाको चाहिँ परिवार हो, तपाईँको छोराछोरीहरू, तिनको संरक्षण हुन्छ भन्ने चाहिँ एउटा मान्यता छ। र अन्तर्राष्ट्रिय जगतमा पनि राजाले जति प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रपतिले गर्दैन तपाईँको, किन उनको एजुकेसनै छैन, उनको पर्सनालिटी छैन, बोल्न सक्दैन। मानिलिनु साहिलजी, अहिले केपी शर्मा ओली नेपालको प्रधानमन्त्रीलाई अमेरिकाको राष्ट्रपति ट्रम्पले निमन्त्रणा गर्यो भने बोल्न सक्ला?
राष्ट्रपति ट्रम्पको अगाडि हप्काइदिन्छु भन्थ्यो सिधै, त भ्रष्टाचारी भनेर भनिदिन्छु। उसले भनिसक्यो त, नेपाललाई भ्रष्टहरूको देश भनेर भनिसक्यो, धर्म परिवर्तन गर्ने देश भनिसक्यो। के भन्न सक्छ हाम्रो प्रधानमन्त्रीजीले? त्यही पुष्पकमल दाहाल प्रधानमन्त्री भयो भने त्यहाँ ट्रम्पसँग भेट्यो भने के बोल्न सक्छ त्यहाँ? यहाँ त बडो गफ दिन्छ त यहाँ, उहाँ के बोल्न सक्छ? हेर्नुहोस्, यो अवस्थामा पनि नेपाली जनताले सचेत नहुने हो भने अमेरिका जस्तो राष्ट्रपतिले नेपाल भ्रष्ट देश, नेपाल धर्म परिवर्तन गर्ने देश भनेपछि तपाईँ हामी सचेत हुने कि नहुने 84मा? त्यस कारण हामीले के अहिले के हामी सँगसँगै हामी के पनि गर्दैछौँ भने हामी बीबी काङ्ग्रेस अहिले जस्तो मेयर बालेन शाहसँग भेटेर कुरा गर्दैछौँ, अब हर्क साम्पाङ मेयरसँग पनि हामी कुरा हुन्छ, अरू साना दलहरूसँग पनि कुरा हुन्छ, रविजीको पार्टीसँग पनि कुरा हुन्छ। आउने 84मा कार्यगत एकता चुनावको लागि गर्ने भन्ने कुरा हामी सोचिरहेका छौँ। साथीहरू बिचमा छलफल छ। अब यो 18 गते हाम्रो केन्द्रीय समिति बैठक पनि छ, त्यहाँ पनि यो कुराहरू उठ्छ,
तपाईँले भन्नु खोज्छ वैकल्पिकहरू सबै मिलेर चुनाव लड्ने,
मिल्नुपर्छ। अब यी यत्रा ठुला शक्तिहरू छ, यिनीसँग जुझ्न चाहिँ छिरेर होइन कि सबै एकता हुनुपर्छ। आफ्नो आफ्नो विचार होला, तर निर्वाचन टाइममा हामी कार्यगत एकता गर्नु मैले जरुरी देख्छु। मैले सिपी मैनालीजी हुनुहुन्छ, उहाँ धेरै वर्ष अनुभव भयो, धेरै पुरानो राजनीतिज्ञ नेता हो, उहाँ वामपन्थी हो, तर उहाँलाई पनि लिनुपर्छ अब, किनभने वामपन्थीको देश होइन भन्ने होइन, वामको पनि देशै हो नेपाल है, सबैको साझा देश हो।
सबैको साझा।
हामी नेपाली नागरिक हौँ। त्यसकारण
त्यसो भए एक कार्यगत एकता हुन सक्छ होइन सभापति? प्रश्न रूपमा जुन।
अब त्यो हामी प्रयास हामी सुरु गर्छौँ। त्यो चाहिँ हामी बीबी काङ्ग्रेसले अब 18 गतेको बैठकबाट हामी अनुमोदन गराएर त्यसपछि हामी चाहिँ उहाँहरूसँग भेटघाट गर्ने, त्यसपछि एउटा 84को लागि हामी तयार गर्ने कुरामा हामी जानेछौँ।
हस् सभापति नमस्कार।
हस्, धन्यवाद साहिलजी, फेरि पनि तपाईँलाई अब चिया एक कप खुवाउँ, मैले त्योभन्दा बढी केही गर्नु सक्दिनँ।
होइन ठिक छ सभापति।
तपाईँले धेरै माया गर्नुहुन्छ बीबी काङ्ग्रेसलाई है, जनताको माझमा हाम्रो सन्देश पुऱ्याइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अब पछि कुनै बेला कुनै कालखण्डमा केही गर्न सक्यो भने गरौँला तपाईँलाई।